नेपाली क्रिकेट टिमका पूर्व मुख्य प्रशिक्षक मोन्टी देसाई एनपीएलको दोस्रो संस्करणमा काठमाडौँ गोर्खासमा जोडिने सम्भावना बलियो बनेको छ। काठमाडौँले हालै सार्वजनिक गरेको प्रोमो अडियो क्लिपमा आयो गोर्खाली भन्ने आवाज प्रयोग गरिएको छ, जुन आवाज मोन्टी देसाईकै भएको बुझिएको छ। यद्यपि अडियोमा उनको नाम स्पष्ट उल्लेख गरिएको छैन, तर शैली, उच्चारण र प्रस्तुतिले मोन्टीकै आवाज भएको अनुमान बलियो बनाएको छ। उनी यसअघि नेपाली राष्ट्रिय टोलीसँग आबद्ध रहँदा ब्याटिङ रणनीति, खेलाडीको मानसिक तयारी र टिम संयोजनमा निकै सफल ठहरिएका थिए। मोन्टीको नेतृत्वमा नेपालले एक दिवसीय मान्यता जोगाउनुका साथै टी20 विश्वकप खेलेको थियो। यद्यपि काठमाडौँ गोर्खासले अहिलेसम्म आधिकारिक रूपमा उनको नाम सार्वजनिक गरिसकेको छैन। गोर्खासले यस सिजनका लागि राष्ट्रिय टोलीका प्रमुख खेलाडी करण केसी, भीम सार्की, साहब आलम, दिपेश कणेल, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरिसकेको छ। एनपीएलको दोस्रो संस्करणको मिनी अक्सन आउँदो अगस्टमा आयोजना गर्ने क्यानको तयारी छ। उक्त अक्सनमार्फत अन्य खेलाडी अनुबन्ध हुनेछन्। यदि मोन्टीको आगमन भएमा काठमाडौँले लिगमा अनुभवसहितको मजबुत व्यवस्थापनसहित प्रतिस्पर्धा गर्नेछ। यदि उनी काठमाडौँ गोर्खासमा जोडिएमा एनपिएलमा कोचिङ स्तरमा अन्तर्राष्ट्रिय अनुभव थपिनेछ। साथै नेपाली क्रिकेटमा उनको आगमनले पुनः उत्साह र चासो बढाउने निश्चित छ। अब अर्को प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ टी20 बलिङ वरीयतामा नेपाली लेग स्पिनर सन्दीप लामिछानेले स्थान सुधार गरेका छन्। ताजा आइसिसी वरीयतामा उनले एक स्थान सुधार गरेका हुन्। सन्दीप अब 74औं स्थानमा उक्लिएका छन्। पछिल्लो केही महिना यता टी20 अन्तर्राष्ट्रियमा व्यस्त रहँदा उनले वरीयतामा सुधार गर्न सकेका थिएनन्। तर गत जुनमा सम्पन्न सिरिजमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले वरीयतामा सुधार गरेका हुन्। बलिङतर्फ नै अर्का स्पिनर ललित नारायण राजवंशी 54औं स्थानमा यथावत छन्। पछिल्लो समय टिममा नियमित स्थान बनाउँदै राम्रो प्रदर्शन गरिरहेका छन्। त्यस्तै टी20 अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह ऐरी तेस्रो स्थानमा छन्। नेपाली क्रिकेट इतिहासमा यो स्थान हासिल गर्ने उनी एकमात्र खेलाडी हुन्। ब्याटिङतर्फ भने दिपेन्द्र 61औं स्थानमा छन्। यस्तै नेपाली टिम हाल ओडिआईमा 17औं र टी20 वरीयतामा 18औं स्थानमा छ। ओडिआई वरीयतामा नेपालले क्यानाडा, नामिबिया र ओमानलाई पछि पारेको छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।